वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा चर्चित ज्योतिष तथा राजनीतिक विश्लेषक दीपक सुवेदीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
रवि लामिछानेलाई भारतमा जुन किसिमको स्वागत भेटघाट अहिले नेपालमा पनि चर्चा छ, 20 वर्ष पछिकै सबैभन्दा भव्य स्वागत गरे रवि लामिछानेलाई, नरेन्द्र मोदीले भेट गरे। अहिले कतिसम्म भनिरहेछन् भने भारतका शक्तिशाली नेताहरू पालैसँग रविलाई भेटिरहेछन् भनिरहेछन्। तपाईँलाई चाहिँ के लाग्यो यो भेटघाटलाई?
अब नेपालीले सम्मान पाउनु हैन, एउटा एङ्गलबाट त राम्रो कुरा हो हैन। यो राजनीतिमा एउटा कुरा के हुन्छ भन्नु होला भने साम हुन्छ, दान हुन्छ, दण्ड हुन्छ, भेद हुन्छ है। यो चतुर उपाय भनेर भनिएको छ है। चारवटा राजनीतिका उपायहरू हुन् भनेको छ। विशेष गरेर छिमेकी राष्ट्रहरूसँग अथवा छिमेकी राज्यसँग सम्बन्ध चाहिँ राख्दाखेरि चाहिँ यी चारवटा उपायहरूलाई अवलम्बन गरेर गर्ने गरिन्छ। र हुन त राजनीति खेल त्यस्तै नै हो, तर पनि नेपालसँग विश्वका विभिन्न मुलुकहरूले जुन प्रकारको राजनीतिक व्यवहार गरेका छन् नि, त्यो अन्यले अन्यलाई गर्ने जस्तै गरेका छन्। त्यो नेपालको हकमा त्यो गर्न उचित होइन है। नेपाललाई मैले एउटा कुरा के देख्छु भनेदेखि भारतले, अझ मैले त भारत नभनेर इन्डिया भन्न रुचाउँछु है, इन्डियाले नेपालप्रति गर्दै आइरहेका विभिन्न व्यवहारहरू छन् नि, त्यो चाहिँ उसकै लागि आत्मघाती व्यवहार छन् के, यो देखिएको छ। र अब तपाईँले भनेको प्रसङ्गको उसमा चाहिँ सर्र हेर्दाखेरि नेपालीले जुन सम्मान पायो त्यो हेर्दाखेरि सर्र हेर्दाखेरि राम्रो देखिन्छ है। तर यसको किन गर्यो त भनेर हेर्दाखेरि चाहिँ अन्य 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 बेलामा जस्तो अरू राजनीतिज्ञहरू जाँदाखेरि हैन, जस्तो सरकारकै विभिन्न मन्त्रीहरू जाँदाखेरि चाहिँ केही वर्ष यता है भारतले गर्ने गरेको, इन्डियाले गर्ने गरेको, इन्डिया गभर्मेन्टले गर्ने गरेको चाहिँ व्यवहारलाई हेर्दाखेरि चाहिँ त्यो थिएन हैन। तर अहिले किन त्यो भइरहेको छ भनेर हेर्दाखेरि अलिकति आशंकाहरू उब्जिन्छन् त्यहाँनिर चाहिँ। र अर्को एउटा कुरा अझै मैले हेरेको चाहिँ के हो भनेदेखि रवि जुन साइटमा इन्डिया गए त्यो पिठ्यौँ चन्द्रमा पारेर गएका छन् है। चन्द्रमा सम्मुख वा दाहिना पर्नुपर्छ यात्रामा, उनले पिठ्यौँ चन्द्रमा पारेर गएका छन्। त्यस हुनाले इन्डियाले दिएको यति बेला गर्दै गरेको जुन खालको चाहिँ सम्मान छ त्यसमा चाहिँ केही खुराफात हुन सक्छ भनेर हामी सतर्क चाहिँ हुनुपर्छ। नेपाल चाहिँ सतर्क हुनुपर्छ, नेपाली सतर्क हुनुपर्छ। रविको पार्टी सरकार सतर्क हुन जरुरी छ।
ए फलदायी हुँदैन भन्नु।
फलदायी हुँदैन भन्दा पनि भनौँ न त्यहाँ चाहिँ इन्डियाले केही चलख्याइ गर्दैछ भनेर बुझ्नु पर्यो के। चलख्याइ गर्न सक्छ हैन, ललिपप दिएर चाहिँ कुनै विश्वासघात गर्न सक्छ अथवा कुनै पनि बठ्याइ गर्न सक्छ भनेर जान्न पर्यो। त्यो बठ्याइ गर्न सक्छ भन्ने जानेर अलिक केयरफुल भएर उसँग चाहिँ व्यवहार गर्न पर्यो।
भारतले गरेको जुन स्वागत छ यो चाहिँ स्वार्थबाट प्रेरित छ।
मैले त्यही भन्न खोजेको, सिधा रूपमा त्यही भन्न खोजेको है।
तर रवि लामिछाने नेपालका झन्डै 2/3 नजिकको सरकारको रुलिङ पार्टीको सभापति, उसलाई त स्वाभाविक होला नि त्यो।
उसले होइन यता सुन्नुहोस् है, अझै राजनीतिक रूपमा हेर्दाखेरि है, यो ज्योतिषीय रूपमा मैले साहित्यको मात्रै कुरा गरेँ है, पिठ्यौँ चन्द्रमा पारे भने मात्रै भनेको छु है। अरू धेरै मैले ज्योतिषीय यसलाई एनालाइज गरेको छैन भने होइन तपाईँलाई, तर राजनीतिक व्यवहारको रूपमा चाहिँ मैले त्यो देख्छु है। र अझै मैले अर्को एउटा कुरा के भने भनेदेखि नेपाललाई इन्डियाले जुन व्यवहार गर्दै आइरहेको छ त्यो व्यवहार गर्नु उसको लागि आत्मघात हो भनेर भनेको छु है। यसकोमा अलि धेरै कुराहरू लुकेका छन्, मैले मेरो भनाइभित्र धेरै अर्थ छ।
है। जस्तो यति बेला मात्रै होइन, बेला बेलामा अरूलाई पनि गर्ने गरेको, विभिन्न खालका ललिपपहरू उनले दिने गरेको है। तर यसको अहिलेको पछाडि चाहिँ अन्य फेरि अरूलाई गर्ने गरेको भन्दा यिनीहरूलाई गर्ने गरेकोमा अलिक फरक चाहिँ इन्ट्रेस्ट लुकेको छ।
सदनमा बालेन शाह प्रधानमन्त्री आएर जवाफ दिन पर्यो भनेर सांसदहरूले प्रश्न उठाए, अवरोधसम्म गरे, प्रधानमन्त्री जानु भएन। प्रधानमन्त्री एकाएक जानुभयो सदन र हात उठाउनु भयो, म पनि बोल्छु भन्नुभयो। सांसदको हैसियतले म पनि बोल्छु भन्न पाउनु उहाँको अधिकार पनि थियो होला, तर त्यहाँ विधान संविधान नियमावली हेर्ने भने त्यो रहन्छ। त्यही पनि सभामुखले उहाँलाई बोल्न दिनुभयो, समय प्रधानमन्त्री नै बोल्छु भनेपछि बोल्न दिनुभयो। सदनमा अगाडि गएर भन्नुभयो, सांसदहरूले खोजिरहनु भएको थियो, प्रश्न सोध्न खोजिरहनु भएको थियो, के प्रश्न हो म जवाफ दिन तयार छु भन्नुभयो। सांसदहरू एकछिन अलमल परे, फेरि प्रश्न सोध्न लाए। त्यही क्रममा जवाफ दिने क्रममा चाहिँ नेपालले मात्रै होइन, भारतले मात्रै नेपालको जमिन मिच्या होइन, नेपालले पनि भारतको कतिपय जमिन मिच्या रहेछ, म पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ। यो अभिव्यक्ति रवि लामिछाने 2 दिन अगाडि काठमाडौँ दिल्ली जानुभन्दा अगाडिको अभिव्यक्ति हो। यो संयोग मात्रै हो। यो चाहिँ के हो खास? किन मौन बसेका प्रधानमन्त्री एकाएक 2 दिन अगाडि सभापति भारत जानुभन्दा अगाडि सदनमा आएर नेपालले पनि भारतको भूमि मिच्या छ भन्नुको अर्थ के हो?
सुन्नु न, तपाईँको उत्तरमा मैले अझै धेरै अर्थ लाग्ने गरी एउटा कुरा भन्छु। नेपाली जनताले धेरै ठुलो गल्ती गरिरहेका छन् है। पहिला पनि है, अब भनौँ न, जस्तो माओवादीलाई साथ दिए, हकिकतमा माओवादी के रहेछ भन्ने कुरो अहिले आएर प्रमाणित भयो हैन। केही उपलब्धि भयो माओवादीलाई साथ दिएर, माओवादीलाई सत्तारोहण गराएर हैन, केही उपलब्धि भयो हैन? यो उपलब्धि भयो भनेर कसैले केही भन्न सक्छ हैन? एउटा दुईटा भन्छन् गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो, समावेश आयो, तर पहिला पनि थियो, पहिला पनि कर्मिक रूपमा सुन्नुहोस्, पहिला पनि त्यो कर्मिक रूपमा थियो।
गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, मान्छे बोल्न पाए भन्छन्, पढ्न पाए भन्छन्।
नेपालमा सबैभन्दा धेरै विद्यालय खुलेको राजा महेन्द्रको पालोमा हो, सबैभन्दा धेरै कल कारखाना खोलेको राजा महेन्द्रको पालोमा हो हैन। त्यो भन्नलाई एकछिन ननसेन्स भएर भन्नेहरूले त्यो भन्छन् हैन, ए गणतन्त्र आएपछि मात्रै हामीले चाहिँ यो उपलब्धि पायौँ भनेर भन्छन्। तर कर्मिक रूपमा समयसँगै हैन, जुन एउटा समयको विकास गति हुन्छ नि, त्यो सँगै पहिलादेखि नै त्यो एउटा ट्र्याकमा थियो है। अब त्यसका उदाहरणहरू दिन थालियो भने लामो हुन्छ। मैले माओवादीले जुन खालको सपनामा सुताउने गरेको थियो नि, सर्वहाराको पार्टी, सर्वहारा दिन दुखीहरूको चाहिँ दिन आउँछन् भनेर चाहिँ सुखका दिन आउँछन् भन्ने खालका जुन चाहिँ ललिपपहरू थियो माओवादीले देखाएको, त्यो कुनै पनि प्राप्ति भएन। प्राप्ति कसलाई भयो भने दुई चारजना नेताहरूले चाहिँ मन्त्री भए, प्रधानमन्त्री भए, नेपालमा मात्रै नभएर विदेशमा राख्न पुग्ने धन उनीहरूले लुटेका धनहरू अथवा भ्रष्टाचार गरेका धनहरू कलेक्सन गरे। त्यहाँभन्दा अरू केही जातै देखिँदैन हैन। तपाईँको अन्य पार्टीहरूको पनि हेर्नुहोस्, पटक पटक शेरबहादुर देउवा प्रधानमन्त्री भए, तिनले केही गरे देशको लागि? काङ्ग्रेस सत्तामा गयो, केही गर्यो? उसले पनि भन्छ हामी आएपछि डेमोक्रेसीको लागि हामी लडेको भनेर उसले पनि भन्छ भन्नलाई हैन। तर कस्तो हुन्छ भन्नु होला भनेदेखि एउटा स्वाभाविक रूपमा चाहिँ हुने कामहरूलाई चाहिँ मान्ने हो भनेदेखि त त्यो त स्वाभाविक रूपमा हुने कुरालाई त चाहिँ उनीहरूले गरेको भन्न पाइएन नि हैन। त्यसपछि गएर अब जस्तै एमालेकै कुरा गर्दाखेरि पनि त्यस्तै छ हैन। र अहिलेको पनि मैले त्यस्तै देख्छु, मैले क्या बात पटक्कै देखेको छैन, मैले यो पहिलेदेखि तपाईँहरूलाई भन्दै आइरहेको छु है। त्यति मात्रै होइन, होइन, त्यही त नि, जहाँबाट जुन जगबाट उठेको राजनीति हो नि यो, त्यो जग हेरिन्छ के तपाईँको माथि चाहिँ जग बलियो नबनाइकन
यो राष्ट्रसभाबाट पनि देश समृद्ध विकास हुँदैन। तर प्रधानमन्त्रीले त भन्छन् ढुक्क हुनुहोस्, स्ट्याटस हेर्नु होइन, देश विकास गर्छौँ, समृद्धि गर्छौँ।
होइन, त्यो सबैले भन्छन्, त्यो सबैले भने होइन, सबैले भने, सबै पार्टीको अथवा कुनै पनि नेताको सत्तामा जाँदाखेरि उसले त्यही नै भन्यो।
तर बालेन शाह त युवा छन्, पढे लेखेका भनिएका छन्।
सुन्नुहोस्, होइन हो, पर्खनुहोस् हो, त्यो योले चाहिँ राम्रो गर्छ होला भनेर नेपाली जनताले ढुक्क भएर चाहिँ विश्वास गर्ने खालको चाहिँ त्यो खालको आधार के हो भनेर सोच्नुहोस् न पहिला। नेपाली जनताले नि त्यो कुरा सोच्न सक्दो रहेछ के। मैले अहिले यसो हेर्छु होइन, यत्र तत्र सर्वत्र यसो हेर्छु, नेपाली जनता मास हिप्नोटाइजमा परेको छ। मास हिप्नोटाइज भनेको हुन्छ के एउटा है, त्यसमा परेको छ। अनि हेर्न के पर्छ भन्नु होला भनेदेखि होइन, म चाहिँ जस्तो कि कुनै पनि कामहरू हुनुभन्दा पहिला होइन त्यो काम गर्ने कसरी गरिन्छ भन्ने कुरा एउटा खाका बन्छ नि, त्यो खाका हेर्न पर्यो के होइन। जस्तो मानिलिनुहोस् अहिले रासोपाको चाहिँ सरकार बन्यो होइन, रासोपाले काम कसरी गर्छ भन्ने कुरा चाहिँ यसले पक्कै पनि राम्रो गर्छ भनेर जान्नलाई चाहिँ उसले ल्याएको नीतिलाई हेर्न पर्यो, उसले ल्याएको कार्यक्रमलाई हेर्नु पर्यो होइन। जब रासोपाले साँच्चै नै देशको लागि जनताको लागि राम्रो गर्ने भनेर चाहिँ आएको हुन्थ्यो भनेदेखि यत्रो बहुमत, प्रचण्ड बहुमत पाइसकेपछि उसले चाहिँ सरकार चलाउने बेलामा सर्वपक्षीय राष्ट्रिय सहमति गर्न सक्न पर्थ्यो, एउटा श्वेतपत्र जारी गर्न सक्न पर्थ्यो है, हामी यो बाटो हिँड्छौँ भनेर नेपाली नागरिकलाई देखाउन सक्न पर्थ्यो। के त्यो देखायो? बालेनको सुन्नुहोस् सुन्नुहोस्, बालेनको मिस्टेक होइन, छैन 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 है।
अहिले बजेट ल्यायो त, बजेट हेर्ने त कति अग्रगामी छ, छैन देश र जनताको लागि छैन बजेट।
हो, त्यही भएर मैले चाहिँ मिडियावाला तपाईँहरूलाई अहिले के भन्ने गरेको छु भने, यदि राजनीतिक चाहिँ अन्तर्वार्ता गर्न खोज्नु भएको हो भनेदेखि अहिलेको राजनीति चाहिँ मैले यो चाहिँ देशको हितकारी राजनीति देखेको छैन, नेपाली जनताको हित पर्दा राजनीति देखेको छैन होइन। तपाईँहरूलाई मन पर्दैन, तपाईँहरूका दर्शकलाई ती कुराहरू मन पर्दैन भने कृपया नआइदिनुहोस् भन्छु मैले होइन, किनभने म पनि मेरो आफ्नो काम गरेर बस्छु, किन मलाई बोल्नुपर्ने छ? यदि हो साँच्चै नै हो भनेदेखि चाहिँ कुरा मान्न पर्यो नि त, किन होइन भने कि तैँले भनेको यो कुरो होइन भन्न सक्न पर्यो। ल राष्ट्रिय सहमति गर्नु पर्थ्यो भने नि मैले, के त्यो होइन त, गर्नु पर्थेन त? गरेको भएदेखि यो समस्या आउँथेन। हेर्नुहोस् है। अनि अर्को कुरा पर्न होइन, 2 महिना होइन तपाईँको, मैले त यो जुन प्रोसेस नै गल्ती देखिरहेको छु।
2 महिनामै समस्या देखिसक्नु भयो तपाईँले।
देश जलाएर सत्तारोहण गर्ने चाहिँ यो जुन प्रक्रिया छ त्यो ब्लन्डर मिस्टेक हो, ब्लन्डर मिस्टेक हो, अक्षम्य अपराध हो। हेर्नुहोस् है, यो हो। त्यसपछि बनेको सरकार, त्यसले गरेका कामहरू सबै कुराहरू हेरेका छौँ नि हामीले। त्यही भएर मैले भन्दै थिएँ, चुनावको ताका नि भन्दै थिएँ, तपाईँहरूसँग नि भन्दै थिएँ, यो ग्रान्ड डिजाइन हो, यो डिजाइनमा हुने चुनाव हो, यो सेटिङमा हुने चुनाव हो है। त्यस हुनाले यति बेला हार्नेले जित्छ, जित्नेले हार्छ भन्दै थिएँ मैले।
तपाईँले यो भनिरहँदाखेरि हिजो केपी शर्मा ओलीले पनि यो डिजाइन हो भनिरहेछन्, अब तपाईँलाई नै एमाले झोले भन्छन् फेरि,
सुन्नुहोस्, हो, मैले एमालेसँगै भनेको थिएँ, मैले एमालेका नेताहरूसँगै भने हो।
तपाईँलाई अब ओलीको झोले भन्छन् फेरि।
त्यति बेला एमाले सुनेन, उसमा उन्माद थियो, एमालेमा उन्माद थियो, मेरो सङ्गठन छ, ए म त यसरी जित्छु भन्ने उसमा उन्माद थियो र उसले त्यो भन्नु सुनेको थिएन, अहिले सुन्न बाध्य भयो, ए हो रहेछ भन्यो होला नि त होइन। भलै चाहिँ अब फल्लो ज्योतिषीले भनेको थियो, त्यो भनेको हो रहेछ भने होइन होला, उसका पनि उहाँ ज्योतिषी थिए नि, उहाँ चाहिँ फर्स्ट पार्टी एमाले नै बन्छ भनेर भनिदिने ज्योतिषीहरू थिए नि त होइन, त्यो भएर चाहिँ होला। तर अहिले स्वीकार गरे नि, मैले भनेको कुरो अलि पछि स्वीकार गर्छन् मान्छेहरूले, सुरुमा विरोध गर्छन्।
के यो डिजाइनमै भएको थियो चुनाव?
हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् न, सुरुमा विरोध गर्छन् होइन।
चुनाव यो डिजाइनमै भएको थियो
मैले त्यो भोगेर आएको छु।
होइन?
मैले 2000 सुन्नुहोस् 2000 हो 2063 साल मक्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको भोलिपल्टबाट मैले भन्न थालेको कि नेपालमा फेरि राज संस्थाको सम्भावना देखियो भनेर भनेको।
तपाईँले प्रश्न भन्नुहुन्छ यो चुनाव डिजाइनमै थियो।
मैले त्यति बेला कति गाली खाएँ होला, म यी भनौँ न, मानिलिनुहोस् तपाईँको चाहिँ च्यानलमा आएर यो भिडियो हेरेर यदि चाहिँ उसले भने अनुसार त्यो कुनै कुनै पार्टीको झोले हुनसक्छ, त्यो पार्टीको मैले चाहिँ सपोर्टमा बोलिनँ भने मलाई गाली गर्न सक्छ, म गाली गरेर म हुँदैन, मेरो ग्रह शान्ति हुन्छ, त्यसले गाली गरेपछि मेरो ग्रह शान्ति हुन्छ। त्यस हुनाले म बोल्न छोड्दिनँ, देखेको कुरा स्पष्ट रूपमा त राख्न छोड्दिनँ, हेर्नुहोस् मेरो ग्रह काटिन्छ होइन।
ए झन् गरेर काटिन्छ गाली गरेपछि।
त्यो रवि लामिछानेलाई मैले एकपल्ट भनेको एउटा उदाहरण पनि छ के, तपाईँलाई चाहियो भने म भनौँला, नभए अहिले चाहिएन त्यो कुरा होइन, अरू अरू भिडियोहरूमा भनिराखेको छु होइन चाहिँ त्यो। र जुन त्यसपछि लगत्तैको जुन सरकार बन्यो, सरकारले गरेका क्रियाकलापहरू हेर्नुहोस् आदि इत्यादि हेर्नुहोस् होइन। र अहिले सरकार बन्यो होइन, चुनाव भयो सरकार बन्यो, त्यो पनि हेर्नुहोस् होइन। अनि यत्रो साँच्चै नै नेपालको लागि नेपालको हितको लागि बनेको सरकार हुन्थ्यो भने, नेपालको हितको लागि चाहिँ राजनीति गर्न जन्मेको पार्टी हुन्थ्यो भने हैन, नेपाली जनताको हितको लागि बनेको पनि पार्टी हुन्थ्यो अथवा सरकार हुन्थ्यो भनेदेखि चाहिँ यो व्यवहार हुन्थ्यो। अहिले के व्यवहार भइरहेको छ तपाईँले नै भन्दै हुनुहुन्छ हैन, प्रधानमन्त्रीले चाहिँ एउटा बोल्ने ढङ्ग छैन हैन,
राज्यसभा सांसदहरू फेरि प्रमाण खोजिरहन्,
सभामुखको बोल्ने ढङ्ग रहन्छ भन्नुहोस् न, सुन्नुहोस्, सभामुखको बोल्ने ढङ्ग रहन्छ।
प्रमाण दिइरहन् फेरि सर,
सभामुखले के भन्छ भनेदेखि त्यस्तो विधि छैन, 3 दिन अगाडि क्वेसन राख्ने, क्वेसन लिखित रूपमा क्वेसन गर्न पर्ने, 3 दिन अगाडि जानकारी गराउनु पर्ने, अनि त्यसपछि चाहिँ त्यो हेरेर उचित छ छैन भन्ने हेरेर अनि त्यसपछि चाहिँ प्रधानमन्त्रीले बोल्ने व्यवस्थै छैन भनेर भन्छ सभामुखले।
तर नियमावलीमा प्रष्ट रहेछ, प्रष्ट लेखा रहेछ,
त नियमावलीमा प्रष्ट छ, जुन संसद कसरी चलाउने भन्ने कुरा चाहिँ नियमावलीमा भएको कुरा जो चाहिँ सभामुखलाई थाहा छैन होइन।
सभामुख पनि झुट बोल्दा रहेछ।
ल ठिक छ, आज सभामुखमा नियुक्ति भएर भोलि चाहिँ बोलेको चाहिँ सभा सञ्चालन गर्न परेको भए ल त नि ठिक छ त नि, एक दिनमा सबै अध्ययन गर्न सकिन्छ भन्ने कुरा हुन्थ्यो। हनिमुन नाग्यो नि त सरकारको, नागेन। अनि यस्तो पारालाई हेर्दा हेर्दै देखि देखि जानी जानी अनि हामीले चाहिँ ए राम्रो गर्दैछ भनेर अपेक्षा गर्ने अनि ताली बजाउने
तपाईँले फेसबुकहरू त चलाउनुहुन्छ नि होइन?
अलिअलि चलाउँछु।
राज्यसभाका सांसदहरूले त प्रमाण पेश गरिरहन्, फेरि हामीले होइन नेपालले नि मिचेछ भनेर दुई चारजना सांसदले हालेको देखिन्छ।
यस्तो छ हो बास।
त्यो चाहिँ के हो खास?
अहिले अब यो अलिकति कसो कसो चाहिँ भन्छन्, बोली हुन्छ होइन, के बोलेको होला भन्ने पनि आउँछ। अहिले कतिलाई बालेनको आची पनि मिठो भएको छ, उसले बोलेको मात्रै कुरा होइन कि त्यस्तो मेन्टालिटी भइसक्यो अहिले है, त्यसरी वान वे भएर गइसक्यो स्थिति भनेको निश्चित व्यक्तिहरू सबै त होइन होइन।
नेपाली समाज
अनि हेर्नै नसक्ने के भने होइन भने अघि नै भने कमन सेन्स नै राख्न छोडेको नेपाली जनताले होइन।
सांसदहरू पनि त प्रमाण के खोजिरहेका हुन्थेन आफ्नै देशको विरुद्ध। एकजना राज्यसभाका सांसदले भन्दै थिए भारत छिमेकी नभएको भए त नेपालीले खान पाउँथेनन्।
उसले एक दिन हो ल हेर्नु, अनि यो कुरा ठिक हो त भने के होइन, यो कुरा ठिक, त्यही त भन्दैछु मैले।
त्यस्तो सत्यता हो त्यसमा? तपाईँहरूलाई थाहा नि त के हो यो कुरा?
त्यही भएर के भन्दैछु भनेदेखि यो जुन नेपाली जनताले गल्ती गरिरहेका छन्, धेरै धेरै ब्लन्डर मिस्टेक गरिरहेका छन्, आत्मघात गरिरहेका छन् होइन, यस्ता व्यक्तिहरूलाई चुनेर सत्तामा पठाएका छन्, दुई तिहाई दिएर पठाएका छन्, कतिखेर कहाँ के हुने हो भन्ने जगजगी छ होइन। तपाईँको अहिले चाहिँ स्वागत गर्यो रे, भारतले स्वागत गर्यो भनेर मक्ख परेका छन्। एकछिन तपाईँको लेन्डुप दोर्जेले पाएको स्वागतलाई पनि हेर्नुहोस् त।
ए तुलना गर्न सकिन्छ लेन्डुप दोर्जे र कहाँ देश विलय गराउने व्यक्ति, कहाँ रवि लामिछाने राष्ट्रको लागि भनेर अमेरिकाको सेवा सुविधा सबै त्यागेर देश बनाउँछु भनेर आएको मान्छे।
सर्दैन। यो कुरालाई धेरै कुरा गर्नु त्यति उचित छैन है। नेपाली जनता
अनि तुलना गर्न मिल्छ रवि जस्तो राजनेता, त्यागी नेता, आफू सभापति हुँदा हुँदै एउटा युवालाई ल्याएर प्रधानमन्त्री बनाउने देश बनाउनलाई हेर्नु त कति त्यागी नेता, त्यही भन्छन् त जनताले।
त्यो देखिँदै जान्छ के। हिजो प्रचण्डलाई महान कमान्डर भन्थे के है, त्यो दुबईमा लगाएर थुपारे धनलाई कमान्डर भने केलाई भने है। यसो मैले एउटा पर्खनु पर्नु, मलाई एउटा यो
तर रवि लामिछाने त भन्छन् नि त हामी पैसा कमाउन आएको होइन, पैसा कमाएर राजनीतिमा आएको भन्छन् नि त उनी त रवि लामिछाने त। उनीहरू त त्यागी नेता अरे,
पत्याउनुहोस् न त, तपाईँहरूले पत्याउनुहोस् न त, पैसा कमाएको हो भने अझ मैले त के चाहन्छु भनेदेखि सकेसम्म रविको बारेमा पनि बालेनको बारेमा पनि मैले राम्रै बोल्न पारे हुन्थ्यो भन्ने चाहन्छु। हेर्नुहोस् है, रवि
उहाँहरू प्रधानमन्त्री हो, पार्टी सभापति हो है।
पनि एज ए मेरो एउटा साथी हो है, अब अहिले ऊ चाहिँ ठुलो नेता भएर नचिन्ने पनि हुन सक्छन् हैन। अब हामी एउटै टेलिभिजनमा काम गर्थ्यौँ है। तपाईँलाई मैले रविलाई चाहिँ मैले भनेका एउटा दुईटा कुराहरू छन् कि अहिले पनि मैले चाहिँ किन किन उसले भन्ने भन्ने कुराहरू छन् हैन।
के भन्नुहुन्छ रविलाई भन्नु नि, थोरै थोरै भन्नु नि त, रविलाई के भन्नुहुन्छ तपाईँले?
अब यस्तो छ, एकपटक चाहिँ रविको यही मिडिया क्षेत्रमा के विरोध भएको थियो, अनि त्यसपछि रविको पुतला जलेको थियो त्यति बेला है। तपाईँको 74 सालतिरको कुरा हो है, 73को अन्तिम 74 यस्तैतिरको कुरा हो, जहाँसम्म 74 हो जस्तो लाग्छ है मलाई। अनि रविको पुतला जलाए है। अनि त्यसपछि म टेलिभिजन जाँदै थिएँ, रवि गएर चाहिँ बाहिरपट्टि त्यो के भन्छ त्यो
प्यासेजमा
भवनको चाहिँ त्यो ढोकाभन्दा बाहिरपट्टिको त्यो एउटा बरन्डा जस्तो हुन्छ नि, हो त्यहाँ बसेका थिए, उभिएका थिए।
कम्पाउन्ड
म गएँ, ओ रविजी तपाईँको ग्रह शान्ति भएछ भने मैले चाहिँ होइन। अनि त्यसपछि मुसुका हाँसेर किन भने, पुतला जल्नु त चाहिँ तपाईँको चाहिँ ग्रह शान्ति हो भने मैले चाहिँ होइन। अब टाइम भइसकेको थियो, म भित्र छिरेँ, आफ्नो कार्यक्रमतिर गएँ होइन। त्यो एउटा प्रसङ्ग के अब उसले सम्झिनु पर्ने हो, सम्झेका छन् छैनन् है। त्यति बेला त्यो विरोध हुँदाखेरि पनि त्यो सेन्स होइन, त्यो कतिको राखेका छन् होइन। अनि अरू अरू कुराहरू पनि हुन्छन्। र अब बालेनको विषयमा पनि बालेनको बुवा चाहिँ मेरो अत्यन्तै प्रिय पात्र हो, उनको बुवाको पनि म प्रिय पात्र हो होइन, म चाहिँ मेरो पनि उनी प्रिय पात्र हो भनौँ होइन। त्यस हुनाले मैले चाहिँ भनौँ न कहाँबाट चाहिँ बालेनको विरोध गर्न मात्रै पाए हुन्थ्यो भनेर मैले विरोध गर्ने मात्रै म्याटरहरू खोजेर ल्याएर मैले विरोध गरे हुन्न के है। कमसेकम बालेनमा जुन खालको क्यापासिटी हुनुपर्ने थियो त्यो नभएकोमा मात्रै मलाई त्यो मन दुखायो हो नि त मेरो। त्यस्तो तरिकाले पनि चाहिँ प्रधानमन्त्रीको हैसियतले बोल्न जाने हो, उसले बोलेको त नेपाल बोलेको हो नि होइन। ल अहिलेसम्म ल भारतले चाहिँ नेपालको कति सीमा मिचेको छ, भारतीय प्रधानमन्त्री कहीँ बोलेको छ हामीले नेपालको सीमा मिचेका छौँ भनेर कहीँ बोलेको छ? ल मानिलिनु कहीँ होला है, त्यो चाहिँ आधिकारिक रूपमा नेपालले भारतको सीमा कहीँ पनि मिचेको छैन। तर कहिले कस्तो हुन्छ भनेदेखि ओल्लो घर पल्लो घर भएर बसिन्छ नि हामीले होइन। त्यसरी बस्दाखेरि मानिलिनुहोस् मैले चाहिँ गर्न सकिनँ भने पल्लो घरको दाइलाई त्यहाँ तरकारी लगाएर खाने भए खाऊ भन्छु नि, मैले फालिएको छ तरकारी लगाएर खाने भए खाऊ भन्छु नि। अब त्यस्तै गरेर बोर्डरमा बसेका होइन, त्यो रेखाबाट उतापट्टि भारत छ, त्यो रेखाबाट यतापट्टि नेपाल छ होइन। उतापट्टि र यतापट्टिकाले चाहिँ बेला मौकामा ऐँचो पैँचो चल्छ होइन, अधिया चल्छ, ठेक्कापट्टा चल्छ होइन। त्यस्तो हिसाबलाई भन्ने हो भनेदेखि मानिलिनुहोस् म नेपालमा छु, उतापट्टि इन्डियाको चाहिँ जग्गा मैले चाहिँ खेती गरिरहेको छु भनेदेखि चाहिँ त्यसलाई चाहिँ नेपालले मिचेको छ भन्ने हो भने अलग कुरा हो। भोगाधिकार चाहिँ भोग गरिरहेको कुरालाई लिएर नभएदेखि प्रमाणित रूपमा नेपालले कहाँ चाहिँ सीमा मिचेको छ त प्रधानमन्त्रीले अथवा सरकारले त त्यो प्रुफ पेस गर्न परेदैन होइन। त्यत्तिकै चाहिँ यस्तो निराधार कुरा बोलेर हुन्छ? ल कहीँ रहेछ भने पनि यहाँ रहेछ भनेर भन्न सक्नु पर्यो नि त। यी कुराहरू हुन् हेर्नुहोस् है। त्यो नेपालले इन्डियाको जग्गा मिच्नु भनेको त्यो कल्पनातीत कुरा हो है। त्यस हुनाले यी कुराहरूमा नजाउँ। बालेनले मिस्टेक गरेका हुन्, बरु एउटा के का गरौँ भनेदेखि रासोपाका झोलेहरूले पनि त्यो कुरा मनन गरून् है, र अन्य शुभचिन्तकहरूले पनि त्यो कुरा मनन गरौँ। मैले त भनि नै राखेको छु, तिमीलाई चाहिँ ढङ्ग रहन्छ होइन, तिम्रो राजनीति ब्याकग्राउन्ड पनि होइन, कसैले पुसअप गरिदिएर तिमी मेयर बनेका हो है। मेयर पनि तिमीले चाहिँ पुरा अवधि नचलाउँदा फेरि कसैले पुसअप गरिदिएर तिमी प्रधानमन्त्री बनेका हो। राजनीतिक तिम्रो चाहिँ अलिकति हुनुपर्ने चाहिँ भनौँ न जुन जिम्मेवारी पाइरहेका छौ त्यसमा चाहिँ आवश्यक पर्ने क्वालिटी चाहिँ पुगेन, त्यो क्वालिटीको डेभलप गर। अनि बल्ल चाहिँ बरु प्र्याक्टिस गरे हुन्छ नि, कोठा बसेर प्र्याक्टिस गरे हुँदैन, कसरी बोल्ने भनेर गए हुन्छ नि, त्यसरी गए हुन्छ नि त।
मलाई त के लागेको थियो भनेदेखि आज पनि विरोध भएको छ, चाहिँ प्रधानमन्त्री आऊ भनेका छन्, भोलि पनि त्यही भनेका छन्, नजानु पर्थ्यो। उसले केही होमवर्क गरेर बस्या होला पक्कै पनि। जाँदाखेरि जे होस् अहिलेसम्मका सबैलाई चाहिँ एकदमै एउटै के उयो भन्छन् नि चाहिँ के अरे सुनारको चाहिँ 100 झोक, लोहारको एक झोक भने जस्तै एकैपटक एकै दिन गएर मजाले राम्रोसँग अलिक व्यवस्थित तरिकाबाट बोल्छ होला भन्ने लागेको थियो।
त्यो ड्यासिङ पर्सनालिटी।
त्यस्तो फितलो तरिकाबाट बोलिदियो, अनि त्यसरी कसरी मान्ने? अनि यो हेरिसकेपछि अनि यिनीहरूलाई देशको माया छ, यसरी देशको इज्जत बढ्यो? बढेन नि। त्यो त सबै विदेशले वाच गरे हुन्छ नि, विश्वले वाच गरे हुन्छ नि।
उनले त तेस्रो मुलुकलाई पनि जोडे, इङ्ल्यान्डलाई पनि समस्या समाधानमा। तर भारतको विदेश विभागले भन्यो कि यो दुईटा देशको सम्बन्ध हो, दुईटा देशको सीमा विवाद, दुईटा देश बसेर समाधान गर्नुपर्छ।
कुरा त त्यो बरु ठिक हो होइन, उसले इङ्ल्यान्डलाई जोडेको कुरा चाहिँ त्यो नाजायज कुरो त थिएन हेर्नुहोस् है। तर त्यहाँ बरु सुन्नुहोस्, त्यहाँ चाहिँ अलिकति चलाखाइयो होइन।
तर इन्डियाले स्वीकारेन नि त।
कुनै समस्या आयो भने सामान्य हाम्रै व्यवहारमा पनि कुनै समस्या आयो, गरी पार लगाउन गाह्रो पर्ने भयो भने हामीले पनि बहाना गर्छौँ नि, कुनै कुनै कामहरूमा, दैनिकी कामहरूमा पनि बहाना गरिन्छ नि होइन। आउनु त म तपाईँले आउँथेँ, कार्यक्रममा बोलाउनु भएको रहेछ, म आउँथेँ, तर मेरो टाउको दुखिया छ भने जस्तो है, त्यस्तै चाहिँ उसले बहाना गरेको हो है। तर विषय चाहिँ कुरा ठिकै हो है चाहिँ, किनभने जुन सन्धि हुँदाखेरिको कुरा थियो हो, त्यो कुरा चाहिँ त्यति बेला
ए वास्तवमा चाहिँ उसले इङ्ल्यान्डको लागि पत्र पठाएको चाहिँ होइन।
खै त्यत्रो मास्टर माइन्डै मैले मान्दिनँ यिनीहरूको, मैले पत्याएकै छैन के। यसरी बुझ्नुहोस् के, मैले केटाकेटीमा बिहा हुन्छ नि, केटाकेटीले विवाह गर्ने खेल्छन् नि, हो त्यस्तै विवाह खेल्दा खेल्दै साँच्चैको विवाह भएको के यो सरकार बनेको।
तपाईँले आज जे बोलिरहनु भएको छ, हिजो केपी शर्मा ओलीले पत्रकार सम्मेलनमा जसरी बोलिरहन् नि, गाई र त्रिशुल गरेर आएको यो सरकार, अराजकता, देश जला, ठ्याक्कै कुरा मिलिरहेको कि फेरि
फेरि मलाई केपी, म त केपीको पनि विरोध, नचाहिने कुराको विरोध गर्छु हेर्नुहोस् है। यसको यो स्थिति, यो अहिलेको राजनीति है, अहिलेको राजनीति आउनु, यो स्थिति सिर्जना हुनुको पछाडि काङ्ग्रेस एमालेको चाहिँ ठुलो हात पर्छ।
तपाईँले सबै इन्टरभ्यू हेऱ्यो भने एमालेको झोले पनि भन्छन् फेरि। अब त
यिनीहरू कारक तत्त्व हुन्, यिनीहरूले व्यथिति नगरिदिएको भए, खास डेमोक्रेसीको रुल अनुसार यिनीहरूले काम गरिदिएको भएदेखि यति भद्रगोल हुन्थेन होइन। त्यस हुनाले मैले उनीहरूको पक्ष लिन पनि मलाई जरुरी छैन होइन। तर कुनै कुनै कुराहरू त्यो अब नेपाली शब्दहरू हुन्, अब
भवितव्यले भने यो प्रधानमन्त्री।
मिल्न जाने कुराहरू भए त्यो चाहिँ केही भएन।
हिजो जसरी केपी ओलीले भवितव्यले भनेको बालेन शाह प्रधानमन्त्री भन्थे, तपाईँले पनि त्यस्तै त्यस्तै भन्नुभयो, केटाकेटी खेल्नु
मैले त्योभन्दा पनि ठुलो ठुलो प्लानिङ है, ठुलो प्लानिङ, त्यो प्लानिङ पनि ए बाबा नेपाली माइन्डले गरेको भए केही फरक पर्थेन के।
ग्रान्ड डिजाइन।
यहाँ अझै हस्तक्षेप छ, त्यस हुनाले त्यही भएर भन्दैछु मैले आत्मघात भइरहेको छ भनेर भन्दैछु के है। नभएदेखि तपाईँको अब तपाईँले क्या बात भनेका छन् मान्छेहरूले, यो बजेट यस्तो तरिकाले आउँथेन।
तर मध्यम वर्गलाई उठाउने भयो, गरिबहरू अन्त्य गर्ने भयो भन्छन्।
तपाईँले जो तपाईँले ए बाबा यो सबैले भनेका हुन्, हामीले होइन मन
स्वर्णिम वाग्लेले, अर्थमन्त्री स्वर्णिम वाग्ले नेपाललाई स्वर्णिम युगमा लाँदैछन् अरे, नाम अनुसारको काम।
पर्नु मैले त उनले सोडियम भने, मान्छेले चाहिँ उनलाई चाहिँ विद्वानको एउटा भाग माने, मैले चाहिँ जुन अर्थविदको एउटा चाहिँ भाग मानेका थिएँ, मैले अरू इन्टरभ्यूमा नि भनेको छु, मैले चाहिँ त्यो अर्थविदको नाममा मैले बिरालो माने, बाघ होइन बिरालो के।
डक्टर
हेर्दाखेरि चाहिँ आकार बाघ र बिरालोको चाहिँ स्वरूप उस्तै देखिन्छ नि, मात्रै शरीर सानो ठुलो हो नि, यसरी बुझ्नु होला है। मैले किन यसरी भने भन्नु होला भनेदेखि यो बजेटमा तपाईँले पनि त्यस्तो भन्ने सोधिसकेपछि म तपाईँलाई नै प्रश्न गर्छु, यो बजेटमा उत्पादनमुखी कुरालाई कहाँ जोड गरेको छ?
उहाँ एआईसम्मको कुरा गरिसक्यो बजेटले।
एआईले भात पकाइदिन्छ?
एआई निर्यात गर्ने अरे 10 वर्षमा नेपाललाई।
एआईले गरिब जनता, पर्खनुहोस्, एआईले गरिब जनताको घरमा चुलो बाल्छ बाल्दैन?
किसानले 2 करोडसम्मको लगानी गर्यो भने पैसा दिने 40%सम्म। पहिला 2 करोड लगानी गर्न पर्यो,
पर्खनुहोस् न, 2 करोडको लगानी गर्न, कृषिमा 2 करोडको लगानी गर्न सक्ने क्यापासिटी हुने मान्छे कस्तो हुन्छ
बनाउने होला नि त नेपालीलाई।
है? त्यो सामन्ती पुँजीपति हुन्छ कि त्यो गरिब मुखा हुन्छ 2 करोडको लगानी गर्ने व्यक्ति होइन? अनि तपाईँको चाहिँ मैले एउटा कुरा दिन्छु है, अब अहिले त अलिकति आधुनिक जमाना भयो होइन, सिँचाइ आदि इत्यादि जेन्टर सेन्टर यी सबै कुराहरूमा चाहिँ विद्युतको परेको हुन्छ हैन। अरू देशहरूले चाहिँ किसानहरूलाई शून्य ट्याक्स गर्छन्, यो सरकारले त्यस्तो केही घोषणा गर्यो? ल किसानलाई चाहिँ राहत दिनको लागि त्यस्तो कुनै घोषणा गर्यो? हाम्रा चाहिँ भनौँ न पहाडतिर तराईतिर पनि कतिपय ठाउँमा जग्गा जमिनहरू बाँझ छन्, ती बाँझ जग्गा जमिनमा चाहिँ लाई फेरि उब्जनी गर्ने कुनै एउटा कुनै नीति ल्यायो? कृषि प्रधान देश हो नि, त्यस्तो कुनै नीति ल्याएको छ? देख्नुभयो तपाईँले? मैले पनि सुनेको, म ट्याक्कै यहीँ बसेर
एआई निर्यात गर्ने हामीले त टेक्नोलोजी निर्यात गर्ने अरे,
चाहिँ एआईले मकै फलाउँछ, एआईले धान फलाउँछ,
किन्ने सफ्टवेयर बेच्ने अन्न किन्ने होला नि त।
पर्खनु होइन, अरू सबै हुन्छ के। म मान्छु टेक्नोलोजी चाहिन्छ, म फेरि यो भन्दैमा टेक्नोलोजी चाहिँदैन भनेको होइन, तर हेर्नुहोस् है,
अनि नेपालमा फेरि सक्षम पनि छ। अमेरिकासँग हामीले टेक्नोलोजीमा, भारतसँग टेक्नोलोजीमा प्रतिस्पर्धा गर्न सक्छौँ।
जे हुँदाखेरि पनि, जे जति काम गरे पनि, प्रधानमन्त्री भए पनि, ठुलो व्यापारी भए पनि होइन, अनि ठुलो चाहिँ के भन्छ अरे बिजनेसम्यान भए पनि, उद्योगपति भए पनि, वैज्ञानिक भए पनि, डक्टर भए पनि होइन, चाहिँ त्यसले डक्टरले औषधि मात्रै खाएर बाँच्दैन नि, वैज्ञानिकले आविष्कार मात्रै खाएर बाँच्दैन नि होइन, टेक्निसियनले चाहिँ आफ्नो चाहिँ टेक्निकल मात्रै खाएर बाँच्दैन नि, उसले बिहान बेलुका त खानुपर्ने भातै हो नि, अथवा अन्न नै हो नि। अनि त्यो अन्न चाहिँ हो अलिअलि चाहिँ मानिलिनुहोस्, अब हिजोको जम्मा चाहिँ गोरुले जोतिन्थ्यो होला, आज ट्र्याक्टरले जोतिएला होइन, काट्ने मेसिन आयो होला, त्यसलाई चाहिँ भनौँ न ठटाउने के भन्छ चाहिँ त्यो झाट्ने चाहिँ मेसिनहरू आयो होलान् होइन, मान्छेको फिजिकल चाहिँ कामको चाहिँ ऊ घटेर गयो होला होइन। तर आखिरीमा त प्रोसेस त रोप्ने, उब्जाउने, अनि त्यस फल्ने, ल्याउने, राख्ने, भण्डारण गर्ने, फेरि त्यसलाई प्रशोधन अथवा कुट्ने, पिस्ने आदि इत्यादि त त्यो सबै गर्नु पर्यो, पकाउन त पर्यो, जसरी पनि जमिनले उत्पादन त दिनु पर्यो नि, कि प्लास्टिकको चामल खाने हो? एआई भयो के अरे, अब टेक्निकल बढ्यो, मेसिनरी युग आयो, अब प्लास्टिकको चामल खाऊ भनेर चामल खाने हो प्लास्टिकको, त्यो त होइन होला पक्कै पनि। त्यस हुनाले कृषिमा खै के दियो, अलिकति त्यही सामान्य त्यो खालमत मलको चाहिँ अलिकति कुरा गरेको छ। तर नेपालले खास गर्न पर्ने भनेको अर्ग्यानिक कृषिको कुरा हो कि होइन? अर्ग्यानिक कृषिको बारेमा यो बजेटमा कहीँ उच्चारण भएको छ? तपाईँले पाउनु भएको छ त्यो? मैले देखेको छैन, मैले पनि सुनेको टोटल्ली सुरुदेखि अन्तिमसम्म बजेट भाषण सुनेको मैले यहीँ बसेर।
भनेपछि यो बजेट गाई पाल्नेको लागि होइन, टाई लाउनेको लागि मात्रै हो, टाई लाउनेको लागि मात्रै हो बजेट।
हेर्नुहोस् हो, त्यस हुनाले यो बजेट आँखामा छारो हो, यो छारो हो, नेपालीको, नेपाली माटो, नेपाली प्रकृति अनुसारको बजेट होइन यो।
यसले समृद्धि ल्याउन, विकास ल्याउन, सुशासन।
मैले मान्दिनँ है। उही अलिअलि एउटा दुईटा पाटोमा है त्यही एआई सेआई आदि इत्यादि गर्ला, त्योभन्दा अरू केही गर्दैन हेर्नुहोस् होला है। त्यसपछि गएर विद्युतको कुरोमा त यत्रो ऊ आइरहेको छ।
50 युनिटभन्दा माथि भ्याट।
विद्युत त तपाईँले
प्रधानमन्त्रीले गएर बोल्नुभयो, 100 रुपियाँ तिर्दाखेरि 5 रुपियाँ सरकारलाई तिर्न के हुन्छ र के बिग्रिन्छ र भन्नुभयो त प्रधानमन्त्रीले।
सुन्नुहोस् होइन, त्यो भ्याट लगाउने, कर लगाउने भनेको होइन विषयमा चाहिँ तपाईँको एउटा रघुवंशमा एउटा प्रसङ्ग आउँछ हेर्नुहोस्। त्यहाँ चाहिँ जनतामा त अब साधु सन्तहरू नै हुन्छन् होइन। साधु सन्तहरूले भिक्षाटन गरेर ल्याएको भिक्षाबाट होइन सरकारलाई दिनुपर्ने मुठी धान हुन्छ नि, त्यो मुठी धान छुट्याउँछन् साधु सन्तहरूले हेर्नुहोस् है। अनि त्यसपछि उता राजाले के भन्छन् भनेदेखि चाहिँ यो साधु सन्तको अन्न खानु हुँदैन, साधु सन्तलाई त बरु दिने हो भनेर उनीबाट चाहिँ कर लिँदैनन्, नलिने घोषणा गर्छन् के, साधु सन्तलाई नलिने कर घोषणा गर्छन्। अनि त्यसपछि यता सन्तले त चाहिँ दिनुपर्छ, ऊ त नागरिक हो त्यो मुलुकको, त्यस हुनाले मैले चाहिँ दिनै पर्छ भनेर उसले छुट्याइदिन्छ। अनि त्यसपछि राज्यले लिँदैन, अनि त्यहाँ कुनै ठाउँमा परिरहन्छ। अनि त्यो त्यहाँ एउटा श्लोक आउँछ, त्यो श्लोक चाहिँ श्लोकले के भन्छ भनेदेखि त्यसरी ती साधु अझ विद्वानहरूले गुरुहरूले छुट्याइदिएको त्यो चाहिँ शिलारूपी चाहिँ कर चाहिँ त्यहाँ त्यो जहाँ रहेको छ त्यो कस्तो देखिएको छ भन्ने एउटा प्रसङ्ग आउँछ क्या त्यहाँ। मैले यो कुरा किन जोडेको भन्नु होला भने कर भनेको त्यो थोरै होस् या धेरै होस्, त्यो कर हो, जनताको पसिना हो, त्यसको मूल्य तपाईँको त्यो 5 पैसा भए पनि त्यो अमूल्य हो है। धर्मशास्त्रहरूले, हाम्रा वैदिक शास्त्रहरूले अथवा दर्शनहरूले पनि त्यो खालको चाहिँ वर्णन गरेका छन् हैन। त्यस हुनाले अनावश्यक कर लिन जनतासँग हुँदैन है। आवश्यक कर फेरि जनताले आफैले जानेर तिर्नुपर्छ, यस्तो मान्यता हो हाम्रो हैन। र नेपालमा विद्युतमा, नेपाल विद्युत त नेपालको उत्पादन हो नि, पानी त कहीँ नेपालले किनेर ल्याएर अनि त्यसपछि विद्युत उत्पादन गरेको त होइन नि। त्यसो भए आफ्नो भूमिको उत्पादन चाहिँ लाई त जति सक्दो धेरैभन्दा धेरै उपयोग गर्ने चाहिँ नीति राख्नु पर्दैन सरकारले। नेपाली जनतालाई सक्छौ भने तिमीहरूले चाहिँ घरेलु उद्योग भए पनि सञ्चालन गर होइन, उद्योगको नाममा सञ्चालन भएको विद्युतको म ट्याक्स लिन्न भनेर घोषणा गर्नुपर्छ। खास खास चाहिँ जनताको हित चाहने सरकारले त्यो गर्नुपर्छ होइन। अब यहाँ चाहिँ तपाईँको भनौँ न 50 युनिटभन्दा चाहिँ कम चाहिँ विद्युत खपत गर्ने चाहिँ कति घर छन् होला र? छैनन् होइन। एउटै कोठाको चाहिँ उसले 50 युनिटभन्दा बढी चाहिँ खपत गरिदिन्छ भनेपछि अब चाहिँ अनि त्यसपछि चाहिँ त्यो विद्युतको नाममा जुन चाहिँ लिने गरेको चाहिँ जुन महसुल छ त्यो के हो र? त्यो सरकारलाई होइन। अनि त्यसमाथि फेरि चाहिँ ट्याक्स लगाउनुपर्छ सरकारले। त्यसो हुनाले यसलाई पनि अनि त्यसपछि क्या बात गर्यो भनेर हामीले ताली पल्टाउने नम्बर एकदम एक नम्बर गल्ती हो यो। हेर्नुहोस् है, त्यो देखि मलाई चाहिँ लागेको छैन। अनि त्यसपछि हेर्नुहोस् शिक्षाको कुरा हेर्नुहोस् न, यो बजेटमा शिक्षाको बारेमा कहाँ कसरी चाहिँ राम्रो गरेको छ। विदेश पलायन भइरहेका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई रोक्नलाई चाहिँ कुनै प्लान ल्याएको छ यो बजेटले? अनि त्यसपछि यस्तो चाहिँ छारो चाहिँ बजेटलाई अलि हामीले चाहिँ क्या बात भनिदिने। स्वास्थ्यको चाहिँ यसमा के ल्याएको छ? बरु पहिलाको सरकारले चाहिँ तसै स्वास्थ्य बिमाको कार्यक्रम राम्रो गरिरहेको थियो, यो पछिल्लो यो चाहिँ त्यो विध्वंस भएपछि बनेको सरकारले, विध्वंसकारी सरकार आएपछि बिमा पनि चाहिँ बन्द भएर रहेछ। म गएर बुझेको थिएँ। अहिले त्योभन्दा अगाडि भदौ 23 भन्दा अगाडिको जुन बजेटको चाहिँ के भन्छ अरे जुन बिमाको चाहिँ कार्यक्रम थियो त्यो पनि रोकिएको रहेछ बिचमा
अहिले पनि प्राइभेट हस्पिटलहरूलाई अहिले रोक्ने जस्तो कुरा गरिरहेको छ सरकार।
होइन। अनि त्यो पनि त कोही तरिका हो? अरे रोक, प्राइभेट हस्पिटल त रोक्ने मात्रै होइन, खारेजै गरे नि हुन्छ, तर सरकारी अस्पतालले चाहिँ त्यो सुविधा दिन सक्नु पर्यो नि
बिमाको कार्यक्रम चाहिँ प्राइभेटमा रोक्ने, त्यो भनेको सरकारीमा झन् भिडभाड हुने भयो।
होइन। भने नि मैले होइन, सरकारले आफ्नो क्षमता बढाउनु पर्यो नि त।
अनि यो शिक्षा र स्वास्थ्यमा यो 3% कर छ नि, सरकारी हस्पिटलमा गए अब अहिले पत्थरी गर्नु पर्यो भने 6 महिनाको टाइम लिनुपर्छ, बाध्यताले मान्छे प्राइभेटमा जान्छ, त्यसमा पनि 3% कर तिर्नु पर्यो राज्यलाई।
त्यो हो, त्यही भएर यी हेर्नुहोस् बजेटको विषयमा सब डिटेलमा कुरा गर्न पर्यो भने बजेटै प्रिन्ट गरेर हामीले यहाँ लिएर बस्नुपर्छ, यो भनेर भन्नुपर्छ। बजेट छारो हाल्ने र त्यहाँभित्र रहस्यमा धेरै कुराहरू लुकिएको खालको बजेट छ है। यो आत्मनिर्भरताकारी बजेट होइन, यो प्राश्रित बजेट हो यो। त्यही भएर मैले त्यतिकै भनेको छैन, हामीले जो साँच्चै नै सोचेका थियौँ के होइन।
तर अर्थमन्त्री त विद्वान छन् त फेरि।
जस्तो बालेनले पनि जसरी म चाहिँ मैले भने नि पक्कै पनि उत्तर दिने बेलामा राम्रै चाहिँ तयारी गरेर गएर राम्रोसँग चाहिँ उत्तर दिन्छन् होला भन्ने सोचिएको थियो। हात्ती आयो हात्ती आयो फुस्सा होइन। बजेट पनि चाहिँ ओहो चुनावभन्दा अगाडि हो नि, डाक्टर साहब तपाईँले बजेट लेख्न सुरु गर्नुहोस् भनेको होइन र। त्यत्रो समय लगाएर लेखिया बजेट यही हो। उत्पादनमुखी बजेट खै है।
तपाईँहरू त बालेन सरकारबाट खुसी हुन पर्ने हो।
एउटै कुरा कल
उनी त सुरुकै दिनमा पण्डितहरू राखेर, गुरुहरू राखेर, होम गरेर
हुन पर्ने हो। होइन, मैले पहिला भदौ 23 भन्दा पहिला सुन्नुहोस्, भदौ 23
त्यो प्रक्रिया हुन्छ नि, हिन्दू बौद्ध धर्म समेटेर।
पर्खाउनु न पर्खाउनु, भदौ 23 भन्दा पहिलाका मेरा इन्टरभ्यूहरूमा मैले बालेनको सपोर्टैमा गरेको थिएँ। पक्कै पनि अब युवा यो मान्छेले राम्रै गर्छ होला भन्ने नै थियो होइन। अब यसै पनि मैले अगाडि बताइहालेँ, अलिकति कनेक्सन पनि भएको होइन, अलिअलि केही गर्न खोज्या जस्तो पनि देखिएको, अलि एक्स्ट्रा अर्डिनरी जस्तो पनि देखिएको, त्यस हुनाले गर्छ होला भने मैले भदौ 23 पछाडि चाहिँ मैले त्यो भन्न सकिनँ, मैले लेखेकै छु होइन। अनि क्रमशः हेर्दै आइयो होइन, भनौँ न आर्मीसँगको उसका कुराहरू हेरौँ। अब यहाँ धेरै बोल्दाखेरि आर्मीलाई टच हुन्छ, न्यायालयलाई टच हुन्छ, किन गर्नु भनेर कतिपय कुराहरू मैले तपाईँसँग मैले चाहिँ चुनाव ताका पनि भनेको छु मिडियासँग, हेर्नु है यो पुरै प्लानमा छ है, यो चाहिँ किनभने मलाई सूचना थियो होइन। ए बाबा हुन्छन् नि त, राज्यका पनि विभिन्न तहमा काम गरेका हाम्रा पनि त मान्छे हुन्छन्, यस्तो छ है गुरु भनेर त खबर गरेका हुन्छ नि, थाहा दिएका हुन्छ नि त होइन। मलाई कतिसम्म भन्थे भन्ने होला भनेदेखि चाहिँ गुरु अहिलेसम्म तपाईँले बोलेको चाहिँ ठिकै छ, यहाँभन्दा बढी नबोल्नुहोस् है भन्थे, यतिसम्म चाहिँ ठिकै छ, यहाँभन्दा बढी नबोल्नुहोस् है भन्थे के। अनि ए बाबा त्यो सबै हेरिसकेपछि अनि त्यसपछि फेरि पनि अब अनि मैले चाहिँ अरूले ताली बजाए भन्दैमा म अन्धभक्त भएर ताली बजाउँ त? मैले चिनेको व्यक्तिको, मेरो आदरणीय व्यक्तिको छोरो हो भन्दैमा मैले ताली बजाउँ? उसले जस्तो काम गरे पनि मैले चाहिँ ताली बजाउँ? म गर्दिनँ। मैले त मेरो बाउले गल्ती गरे पनि मेरो छोराले गल्ती गर्ने गल्तीलाई गल्ती हो भनिदिन्छु।
तर शपथ ग्रहणमा त पुरै धार्मिक हिसाबमा अनुष्ठान गरेर
अब त्यहाँ केही कुराहरू छन् होइन, त्यो कुराको मैले विरोध गरेको छैन, धार्मिक कुराले गरे त्यो ठिकै छ।
त्यो त राम्रो गरे
त्यसमा पनि विभिन्न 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 छन्, त्यसको पराकाष्ठा हेरौँ है, पछि गएर हेरौँ।
कि त्यो पनि राजनीति हो। हिन्दू धर्म मान्नेहरू नेपालमा धेरै छन्।
अब त्यहाँ तपाईँको पूजा चाहिँ प्रचण्डले नै गरेको हो के होइन। अरू बेलामा चाहिँ धर्मको विरोध गर्दै हिँडे
प्रचण्डले त एकचोटि भैँसी पनि पूजा गरे होइन,
पनि प्रचण्डले पूजा गरेको हो।
एकपटक भैँसी पनि पूजा गरे क्या प्रचण्डले
ल यति बुझ्नुहोस् होइन, पूजा गर्दैमा हुँदैन, गलत नियत राखेर पूजा गरिन्छ भनेदेखि फरक हुनसक्छ, भलै त्यो नहोस्। मैले अझै पनि यति भन्दा भन्दै पनि अझै के भन्छु भने उसको मति सुध्रियोस्,
बालेन शाहको।
बालेनको, रविको, अरू नेताहरूको पनि सुध्रियोस् होइन।
कतिपयले बालेन शाहलाई जुन कालो ड्रेसमा प्राय देखिन्छन् उनलाई तान्त्रिक पनि भन्छन्, यो चाहिँ के हो खास?
अब मैले अघि नै एउटा शब्द बताएको छु, त्यसमा के के कुराहरू आउँछन्।
त्यस्तो केही हुनसक्छ?
मैले यो विषयमा धेरै म बोल्दिनँ, किनभने तन्त्र साधना गर्न सबैले पाइन्छ, वैदिक साधना गर्न पाइन्छ। एउटा कुरा के हुन्छ भन्नु होला भनेदेखि तपाईँलाई अब यो भनौँ या नभनौँ होइन, 56 सालमा हो जस्तो लाग्छ है, 56 सालमै हो, काङ्ग्रेसले तान्त्रिक प्रयोग गरेको थियो र चुनाव जितेको थियो है। यो बाहिर फ्ल्यास भएको छैन, मैले थाहा पाएको कुरो भनिदिएको है। र तान्त्रिक प्रयोग गरेर चुनाव जितेको है। परिणाम के भयो?
चुनावमा पनि त्यस्तो प्रभाव हुन्छ, परिणाम
परिणाम के भयो होइन?
पार्टी फुट्यो बिचमै।
परिणाम के भयो होइन? यो तन्त्रलाई के भनिन्छ भने एन्टिबायोटिक भनिन्छ होइन। यसको साइड इफेक्ट पनि हुन्छ है। त्यस हुनाले अहिले यदि हो त्यसरी गरेका छन् भनेदेखि त्यो कुरामा उसले विचार गरून्, यति मात्रै भनौँ अहिले है, यहाँभन्दा नभनौँ, धेरै भन्नु हुँदैन है। अब यी विभिन्न कुराहरू छन् हेर्नुहोस् होइन, राज्यका महत्त्वपूर्ण कुराहरू हुन्छन्, घाँसपास कपास होइन। कपासको यी त पहिलो नम्बरका सुविधा हो के, राज्यले दिने सुविधा हो के। तपाईँको भुटानी शरणार्थीहरू नेपाल भित्रिए नि, आफ्नो भूमिमा भित्रिएका शरणार्थीहरूलाई लखेट्न नमिलेर हो नि नेपालले राखेर पालेको
तर फेरि सुकुम्बासी बस्तीमा डोजर चलायो भन्ने छ फेरि अर्को
होइन। तर अहिले चाहिँ त फेरि आफ्नै नागरिकलाई पनि उठीबास लगायो हो, त्यहाँ हुकुमवासी पनि छन्, त्यो हो। फेरि हुकुमवासी त्यही पार्टीका बढी छन् फेरि रहेछन्
रासोपाकै।
त, माननीयहरू नै रहेछन्, मन्त्रीहरू नै रहेछन् भन्ने देखिएन। तर गर्न के पर्थ्यो भने असली सुकुम्बासी कति छन्, भलै चारैजना किन नहुन् होइन, बस्न चाहिँ 4000 बसेका थिए, तर चारजना मात्रै असली सुकुम्बासी रहेछन् भने पनि त्यो तथ्याङ्क उठाएर तिनीहरूको व्यवस्थापनको व्यवस्था मिलाएर अनि बल्ल चाहिँ कारबाहीमा उत्रिनु परेको थियो। अहिले मैले कहिले कहिले हेर्छु त्यो पालमुनि त्रिपाल मुनि बसेका छन्, थाइरोइडको औषधि भनेर अर्कै औषधि दिँदो रहेछ त्यहाँ। अब कसलाई खटाएको छन्, मेडिकल टिम त पक्कै गएको छ, अस्ति मैले हेरिरहेको थिएँ। होइन, मिडिया तपाईँहरू कतिलाई जानै दिएको होइन, मिडियावाला जानै दिएको छैन होइन, लुकी छिपी गइहाल्यो भने पनि त्यहाँ ऊ भइरहेको छ, त्यहाँभित्रको दर्दनाक स्थिति फरक छ।
क्यामेरा ब्यान्ड छ, लुकी छिपी खिचिरहेछन्
अब कहीँ कसैलाई होटलमा लगेर राखेका छौँ भनेको रहेछ, सासू ससुरा अनि छोरा बुहारी नातिना नातिना एउटै कोठामा
सबैले एउटै कोठामा। अनि होटलवालालाई खाना दिँदा पनि त्यो अर्कै फरक तरिकाले व्यवहार गर्छ।
होइन। हो, बस बस यो व्यवहार भएन है। त्यस हुनाले
यो व्यवस्थापनमा नि किन चुक्यो सरकार काठमाडौँ उपत्यकामा ल्याउनमा त?
हो होइन, चुकिन्छ है। फेरि फेरि अर्को उसबाट हेर्दाखेरि सुरुवातमा कतिपय कुराहरू अप्ठ्यारो हुन्छ, तर जुन
होइन, नयाँ सरकार थियो, पढे लेखेका युवाहरूले गरेको त स्ट्राटेजिकल्ली मुभ गर्न पर्थ्यो नि त उनीहरूले त।
उनले चलाउने जुन स्टेप छ, बडो स्टनबाजी चलाउने, स्ट्यान्डबाजी स्टेप चलाउने, क्या बात भन्न खोज्ने होइन, स्टनबाजी चल्न स्ट्र्याटेजी पनि हो, स्ट्यान्ड पनि हो, अनि तर गरी पुर्याउन नसक्ने।
ए स्ट्राटेजिकल्ली होइन कि स्टन्टबाज गरिरहन् अहिले सरकारले
अनि तपाईँको त्यहाँभित्रै पनि पार्टीभित्रै पनि मसँग त छन् केही मान्छेहरू, भित्रभित्र विद्रोह स्थिति सिर्जना हुँदैछ हो।
राजसभाभित्र।
यदि अब मैले एउटा तपाईँको चाहिँ मार्फत के भनिदिन्छु भने साँच्चै नै रासोपालाई चाहिँ लङ लास्टिङ चाहिँ पार्टी बनाउने हो भने, लामो समय टिकोस् भन्ने हो भने, यो सरकारलाई लामो समयसम्म टिक्न दिने हो भनेदेखि है, यस्ता पार्टीभित्र जो सिर्जना भएका अन्यल स्थितिहरूलाई समाधान गर है। अस्ति एकजना चाहिँ त्यहीँभित्रको अब पहिला चाहिँ बालेनजीसँग राम्रै भेटघाट भइरहने, उठबस भइरहने हुँदो रहेछ, अनि अहिले चाहिँ त उस्तै पऱ्यो भने मन्त्रीहरूले चाहिँ प्रधानमन्त्रीसँग भेट हुन पाउँदो रहेछन् होइन, सांसदहरूको त परै जाओस् होइन। त्यो खालको चाहिँ के भन्ने, त्यो चाहिँ सुप्रिमेसी के
म व्यस्त भएर होला नि त देशको लागि काम गर्न।
होइन, हेरेका छौँ हामीले, काम देखिनु पर्थ्यो नि त, व्यस्त भएको भए काम देखिनु पर्थ्यो नि त। अर्थमन्त्रीको यत्रो चुनावभन्दा अगाडि देखेको आर्थिक बजेट हेरियो त, बजेट हेरियो त,
उनले भने त 35 वर्षदेखि देश बिग्रिएको छ, 35 दिनमै नखोज्नुहोस् भने त।
ए बाबा 35 दिन होइन, तपाईँको गर्ने व्यक्तिले त द्रुत गतिमा त 100 दिनमा त धेरै काम गर्न सक्छ, अथवा नमुना त देखाउन सक्छ। सुकुम्बासीको चिल्ली बिल्ली पार्ने बाहेक अरू के नमुना देखायो यसले? के देखाएको छ? ए अब होइन ठिक छ है, होइन, लाख कदमको यात्रा पनि पहिलो चाहिँ पाइलाबाट सुरु हुने हो होइन। ल पहिलो दोस्रो चाहिँ पाइला त यसो देखिनुपर्छ त, राम्रो सिम्टम के है भन्छन् नि चाहिँ morning shows the day भन्छ नि, त्यस्तो त केही देखिनु पर्यो नि त। यी कुराहरू छन् है। तर पनि मैले फेरि अझै पनि के भन्छु भने यी कुराहरूलाई सम्बन्धितहरूले सुनेर सुध्रिउन् है।
हामी अन्त्य अन्त्यमै छौँ। अब यहाँ कतिपय राज संस्थाको मुद्दाहरूको विषय पनि चर्चामा आउँछ बेला बेलामा, धर्मका विषय पनि चर्चामा आउँछ।
यसो भयो, राज संस्थाको मुद्दा झन् बलियो भएर गएको छ, झन् बलियो भएर गएको छ।
ए अझै बलियो हुँदैछ, राज संस्था स्थापित हुने सम्भावना बढेर गएको छ।
ग्रहको यसबाट हेर्दाखेरि राज संस्थाको मुद्दा झन् बलियो भएर गएको छ। राजाले अहिले के सोचिरहेका छन् भनेदेखि चाहिँ म सबको साझा भएर चाहिँ मात्रै राजगद्दीमा बस्छु, नत्र निश्चित पक्षको मात्रै साझा भएर फेरि निश्चित पक्षको चाहिँ विरोध भएर म चाहिँ राजा हुन्न, म यत्तिकै ठिक छ भन्ने मनस्थिति राजाको देखियो है। त्यस हुनाले चाहिँ मात्रै त्यो कुराले मात्रै अलिकति भएको छ। यदि नेपालले, नेपालीले र भनौँ न राजनीति गर्नेहरूले पनि, इभन अहिलेकै सरकारले पनि हामीलाई चाहिँ राम्रो अभिभावक चाहियो भन्ने हो भने, जस्तो रवि अहिले चाहिँ भारतको चाहिँ भ्रमणमा गएका छन्, अब त्यहाँ चाहिँ उनलाई थाहा हुन्छ नि त कहाँ कहाँनिर चाहिँ इन्डियाले पेलेको छ, वार्तामा पनि त्यो कहाँ कहाँनिर पेल्छ नि त होइन। मानिलिनुहोस् त चाहिँ तपाईँ र म चाहिँ भयौँ चाहिँ नेपाल भारतको चाहिँ प्रतिनिधि भने हैन, मैले तपाईँलाई कहाँ पेल्न खोजेँ, तपाईँले मलाई कहाँ पेल्न खोज्नुभयो भन्ने त उनीहरूलाई थाहा हुन्छ नि त। हो, त्यति बेला हैन कमसेकम आफ्नो एउटा गार्जेन भइदिएको भएदेखि हैन मैले तपाईँसँग भन्न सक्छु नि, ठिक छ म मेरो गार्जेनसँग सल्लाह गर्छु भन्न सकिन्छ नि। हो, यस्ता स्थितिहरू सरकारलाई पनि क्रिएसन हुन्छ है, अन्य पार्टीलाई नै भएको छ है, भन्न नसकेको हिजो गलत्याएर निकालेको हो नि त राजालाई हैन चाहिँ होइन होइन पछुताउनु पर्छ नि हैन।
ए त्यसमा एमाले कङ्ग्रेस माओवादीहरू पनि पछुताइराख्न अहिले
तर अहिले फेरि आएर तुरुन्तै राजा नै ठिक रहेछ भन्न चाहिँ अलि सार्वजनिक रूपमा भन्न नसकेको नभएदेखि चाहिँ यो स्थिति त हुन्थेन होला भन्ने त उनीहरूको चेत खुलेको छ हैन। अझै पनि हैन हुन्छ कि त्यही पनि कहीँबाट बाटो निस्किन्छ कि, कसैले कलो दिन्छ कि हैन, विदेशी प्रभुले चाहिँ साथ दिन्छ कि भन्ने अझै पनि, किनभने विगतमा उनीहरूलाई त्यसरी दिएको हो नि त हैन। तर उनीहरूलाई यो थाहा त छ अहिले चाहिँ विदेशी प्रभुले अब पात्र चेन्ज गर्यो हैन, हामी बुढालाई छोडेर नयाँमा गइसक्यो भन्ने कुरा त उनीहरूले अलिअलि त महसुस त गरेका छन्। किनभने खेल कहाँबाट खेल भएको छ, कहाँबाट फन्डिङ भएको छ भन्ने त सबैलाई थाहा छ के। सबै भनेको चाहिँ धेरै जसो यो अलिकति राजनीति विश्लेषण गर्ने होला थाहा छ के हैन। काङ्ग्रेस किन फुट्यो, अप्रत्याशित रूपमा अपरझट रूपमा काङ्ग्रेसको चाहिँ विशेष महाधिवेशन किन बोलाइयो हैन, र चाहिँ अमुक अमुक नेताहरूलाई हार्ने ठाउँबाट किन उठाइयो हैन, यी सबै कुराहरू छन् के। त्यो चाहिँ एनालाइसिस भएको छ है, त्यस हुनाले बुझेका छन्। तर पनि उनीहरूलाई खुलेर, किनभने हिजोका छन् नि त चोक चोकमा हैन चाहिँ सभाहरूमा ठाउँ ठाउँमा बोलेका राज संस्थाप्रति उनीहरूले दिएका प्रतिक्रियाहरू हैन त्यो सम्झिन्छन् होला नि त पक्कै पनि। उनीहरू आफू आफूमा भएका कुरा त उनीहरूले पचाए है। जस्तै प्रचण्डले चाहिँ ओलीलाई भनेका, ओलीले प्रचण्डलाई भनेका, शेरबहादुरले कम्युनिस्टहरूलाई भनेका, यी यस्ता कुराहरू त उनीहरूले पचाएर फेरि सहकार्य नै गरे हैन, अपवित्र गठबन्धन पनि गरे हैन। अपवित्र गठबन्धनको परिणाम के हुँदो रहेछ मैले साइड इफेक्ट भन्छु नि हो, तुरुन्तै हेर्दाखेरि त बडो शेरबहादुर देउवा र चाहिँ प्रचण्ड मिलेर हिँडेका छन् नि। हिजो घाँटीका मूल्य तोक्नेहरू पनि तिनै हुन् हैन, चाहिँ काङ्ग्रेस खोज्दै मार्दै हिँड्ने पनि तिनै हुन् हैन। तर फेरि सत्ता झम्पार्ने र चाट्ने बेलामा चाहिँ मिलेर पनि चलाउन सक्दा रहेछन् भन्ने कुरो देखियो हैन। उनीहरूले चाहिँ त्यो पचाए, तर राजासँगको व्यवहारमा हैन राजाले कतिपय चाहिँ प्रस्तावहरूलाई चाहिँ उनले चाहिँ एक्सेप्ट गरेका छैनन् के हैन। विभिन्न खालका छन् त्यहाँ प्रस्तावहरू, त्यसलाई चाहिँ राजाले चाहिँ कतिपय कुरालाई चाहिँ राजनीतिक रूपमा समाधान गर्ने भन्ने कुराहरू होलान्, कतिपय कुरालाई कानुनी भन्ने होलान्, लगायतका विभिन्न छन् है। अनि त्यो हुनाले चाहिँ उनी यी पार्टीहरूले अझै पनि राजाको उसमा चाहिँ खुलेर आउन सकेका छैनन् हैन। अब अलिअलि भनौँ न उठीबास लाग्छ कि लाग्छ कि हुँदाखेरि चाहिँ भन्न सकेका छैनन्। अझै पनि यिनीहरूको अझै ठुलो के यिनीहरूमाथि अझै ठुलो उठीबास लाग्ने जुन घडी आउँछ नि, न्याक्ने जुन घडी आउँछ नि, हो त्यति बेला राज संस्थासँग तोम शरण गर्नु बाहेक अर्को यिनीहरूको विकल्प हुँदैन है।
फेरि उथल पुथलको सम्भावना कस्तो छ 22-23 गते 23-24 जस्तो निकट भविष्यमै 1-2 वर्षभित्रमा त्यस्तो छ?
मैले चाहिँ देख्छु हैन, उनलाई चाहिँ सबै उथल पुथलहरू चाहिँ एउटै प्रकृतिका हुँदैनन् है।
जस्तै यो प्रधानमन्त्री बालेन शाहको कार्यकाल 5 वर्ष ठिक छ,
तर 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 यही तरिकाबाट मैले त अझै के भनेको छु भन्नु होला भनेदेखि जुन अहिलेको व्यवस्था भन्यौँ, संविधान भनौँ हैन, यो छ नि, यो रहेसम्म नेपालको भविष्य अनिश्चित हो के।
5 वर्ष बालेन सरकार टिक्ने सम्भावना कति देखिन्छ ग्रहको हिसाबले पनि?
अब गर नराम्रो होइन है, तर खेल नराम्रो छ के है। त्यस हुनाले यसको अझै अलि लामो हुन्छ तपाईँलाई, मैले यसको विश्लेषण सुन्नुहोस् सुन्नु यसको अलि होइन, मैले गर राम्रो भने है, गर राम्रो भनेको मैले यही तपाईँको जस्तै प्रश्नमा मैले नरेन्द्र मोदीको पनि उदाहरण दिएको छु धेरै ठाउँमा है।
5 वर्षभित्रमै रवि लामिछाने फेरि प्रधानमन्त्री बन्ने सम्भावना छ? उनको ग्रह कस्तो छ?
गर राम्रो भएपछि मात्रै भएन के। मानिलिनुहोस् तपाईँ चाहिँ कुनै कम्पनीको कर्मचारी हुनुहुन्छ, तपाईँको ग्रह राम्रो छ भने तपाईँको ग्रहबाट तपाईँको प्रमोसन हेर्न मिल्यो हैन, तपाईँको कम्पनीको भविष्य हेर्न मिलेन के। तपाईँको ग्रहबाट कम्पनी जो डुब्यो भनेदेखि त तपाईँको ग्रह राम्रो भए पनि तपाईँ चाहिँ त त्यहाँको कर्मचारी भइरहन सक्नु भएन हैन। जस्तो अहिले चाहिँ सरकारको हेर्दाखेरि कुनै मन्त्री आएर मलाई यहाँ सोध्यो भनेदेखि म 5 वर्षसम्म मन्त्री हुन पाउँछु पाउन्न भनेर सोध्यो भने हैन, मैले ल ठिकै छ तिम्रो ग्रह त राम्रै रहेछ, 5 महिना चाहिँ के अरे 5 वर्षसम्म तिमी हुन्छौ, 5 वर्षसम्म राम्रै छ भने पनि बालेनले राजीनामा दियो भनेदेखि त्यो मन्त्रीमण्डल त विघटन भयो नि, भएन। मैले पहिला एउटा चाहिँ रविको विषयमा त्यो भनेको थिएँ है, दोस्रो पटक गृहमन्त्री हुँदाखेरि हैन, ग्रह त रविको ठिक ठिकै छन्, अहिले त्यो तुरुन्तलाई त्यस्तो खराबी होइन भन्दै थिएँ। तर त्यति बेलाको सरकार ऊ भएपछि चाहिँ प्रचण्डको सरकार ऊ बनेपछि चाहिँ हो जस्तो लाग्छ होइन, भएपछि उनी बाहिरिए।
फेरबदल भएपछि।
यस्तै चाहिँ हुनसक्छ भनेको अझै तपाईँले क्लियर हुनुहोस् है, यो धेरै नागरिकहरूको छ। बालेन शाहले हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण कुरा, बालेन शाहले अथवा रासोपाले देशलाई केन्द्रबिन्दुमा राखेर, नेपाली नागरिकलाई केन्द्रबिन्दुमा राखेर, नेपाली नीतिलाई है केन्द्रबिन्दुमा राखेर, आफ्नो निर्णयलाई केन्द्रबिन्दुमा राखेर, के आफ्नो निर्णय लागू हुने चाहिँ नीति लिएर अगाडि बढ्ने हो भनेदेखि चाहिँ यिनको ग्रह राम्रो छ होइन। नेपालको चाहिँ नेपाललाई केन्द्रबिन्दुमा होइन, नेपालीलाई केन्द्रबिन्दुमा होइन, जसले फन्डिङ गरेको छ उसको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्यो भनेदेखि जान्छन्, चाँडै नै जान्छन्। अहिले यति बुझ्नुहोस्। त्यस हुनाले धेरै नै सोच्न पर्छ है। त्यही भएर मैले अहिले भनिरहेको कुरा के हो भनेदेखि यत्रो चाहिँ बहुमत लिएर आइसकेपछि हैन, नेपालको राष्ट्रियता हेर्नुहोस् है, मैले बिस्तारै भनेको छु है, लाई केन्द्रबिन्दुमा राखेर सर्वपक्षीय हैन साझा सहमति गरेर अगाडि बढ्न पर्थ्यो हैन। अनि त्यो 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 चाहिँ सहमतिमा हैन विदेशसँगको सम्बन्ध के हुने हैन अथवा परराष्ट्र नीति के हुने भनेर तय भएर हैन, अहिलेसम्म अलरेडी छन् भनेर होइन भन्ने होइन, अबको बन्न पर्यो नि त, पुराना भएन अथवा पुरानालाई जो कायम राख्ने हो भने त्यो निर्णय अनुमोदन हुनु पर्यो, निर्णय हुनु पर्यो गरेर सबै कुरा यो भइसकेपछि अनि बल्ल रविले पनि बल्ल विदेशको भ्रमण त्यसपछि गर्नु पर्थ्यो है। यिनले पनि, रविले पनि मिस्टेक गरिरहेका छन् है। बालेन पनि त्यसरी बोल्न पर्थ्यो, त्यो साझा सहमति राष्ट्रिय नीति अनुसार बोल्न पर्थ्यो है। राष्ट्रिय नीतिले त कहिले पनि भन्दैन चाहिँ हामीले अर्काको सिमाना मिच्या छौँ भनेर कहिले पनि बोल्दैन। नीति भनेको नीति हो हैन। हो, यहाँनिर यिनीहरू चुकेका छन्। अझै पनि म के भन्छु भने तिमीहरू फर्क, जतातिर चाहिँ तिमीहरू दिमागलाई चाहिँ लगाइरहेका छौ त्यताबाट फर्केर आत्मकेन्द्रित हौ, अन्तर्मुखी बन है, राष्ट्रमुखी बन र यी कुराहरूलाई विचार गर, यी कुराहरूमाथि चाहिँ तिमीहरूको चाहिँ सल्लाह गर, यो खालको नीति बनाऊ अनि त्यो नीति अनुसारको कार्यक्रम बनाऊ हैन, अनि अगाडि बढ्यौ भनेदेखि फेरि हुन्छ। तपाईँको यति बेला त तपाईँको कस्तो भन्नु होला भनेदेखि भनौँ न चाहिँ अहिले राम्रो काम गर्न खोजे भने अहिले यिनीहरूलाई त्यो राम्रो कामको त विरोध गर्दैनन् के, किनभने यत्रो चाहिँ समर्थन दिइसकेका छन्, अनुमोदन भएको छ नि त, समर्थनको विरोध गर्दैन, बरु साथ दिन्छन् हैन। अरू पार्टीहरूले, अरू चाहिँ राजनीतिक दलहरूले पनि यिनीहरूलाई साथ दिन्छन् हैन। यदि साथ दिन्थेनन् भनेदेखि त चुनावमै जान्थेनन्, हार्दैछौँ भन्ने जानी जानी पनि चुनावमा गएका थिए नि त पार्टीहरू। ल ठिक छ, नयाँ हैन हो, त्यहाँनिर चाहिँ यिनीहरूलाई एउटा फाइदा पनि छ है। किनभने कतिपय अहिलेसम्मका होइन अहिलेको पार्टीलाई सरकारलाई फाइदा छ होइन।
के पुराना दलहरूलाई फाइदा सरकारलाई?
किनभने जुन एउटा मानसिकता एउटा मान्यता स्थापित गरेका थिए नि यिनीहरूले होइन, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यी सबै जुन खालको चाहिँ एउटा मान्यता चाहिँ स्थापित गरेका थिए नि, त्यसमा पनि यो अहिलेको चाहिँ सरकारले, अहिलेको चाहिँ रासोपाले होइन नयाँ सहमतिको चाहिँ प्रस्ताव गर्न सक्यो भनेदेखि तिनीहरूले चाहिँ त्यसलाई मान्छन्। किनभने कहीँबाट आइदियोस् भन्ने चाहेका छन् उनीहरू। काङ्ग्रेस, एमाले, माओवादीहरू आफू हिँडेको ट्र्याक गल्ती रहेछ भन्ने कुरा यिनीहरूलाई थाहा छ। हामी सफल भएनौँ, हामी विफल भयौँ भन्ने थाहा छ। तर विगतमा बोलेको, विगतमा गरेका बाचा बन्धनहरूले गर्दाखेरि यिनीहरूलाई चाहिँ त्यो हामी यसो गरे चाहिँ यस्तो रहेछ भनेर आफ्नो कमी कमजोरी देखाउन सार्वजनिक रूपमा गाह्रो परेको छ। तर त्यसको लागि चाहिँ यिनीहरूले कुनै बहाना खोजिरहेका छन्। त्यो बहाना पनि चाहिँ यिनीहरू चाहिँ यो पार्टीले चाहिँ रासोपाले चाहिँ दिन सक्ने हो भनेदेखि होइन, त्यस्तो खालको प्रस्ताव ल्याउन सक्ने हो भनेदेखि तिनीहरूले पनि मान्छन् क्या, मान्न कर लाग्छ त्यो हो नि त। नभएदेखि त चाहिँ यदि मान्थेनन् भनेदेखि त त्यो अवैधानिक सरकारले बनाएको चुनावमा जो सरिक हुन्थेन। हेर्नुहोस् है, त्यस हुनाले यिनीहरूलाई चाहिँ जुन रासोपाले अथवा अहिलेको सरकारले अझै पनि जुन बहिर्गमनको चाहिँ एउटा त्यो पराश्रित मानसिकता लिइरहेको छ त्यो जरुरी छैन के। त्यसमा आफ्नो चाहिँ बुद्धिले, नेपाली बुद्धिले चाहिँ राष्ट्रहितको बुद्धिले चाहिँ काम गर्न यसले सक्छ है, त्यो चाहिँ अधिकार यसलाई प्राप्त छ। तर आफै लरबराउन थाल्यो भन्ने कुरा हो क्या मेरो, त्यो लरबराउन हुन्थेन भन्ने कुरा हो मेरो। ल अझै पनि नलरबराओस्, ल यसरी नै लरबराइरह्यो भनेदेखि जुन नेपाली नागरिकले जुन आशा गरिएको छ नि त्यो निराशा हुन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
ल तपाईँलाई नि धन्यवाद।